जय मसीह साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 39 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बेबिलोनका राजदूतहरू। त्यसबेला बेबिलोनका राजा बलदानका छोरा मरोदक र बलदानले हिजकिया कहाँ चिठी र सौगातका साथ राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहज स्वीकार गरे र उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू र आफ्ना सारा हतियार गृह र आफ्ना केसमा भएका सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले उनलाई नदेखेको कुनै पनि थोक थिएन। तब यशैया अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, तिनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले भने, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएका सारा चिज देखे। मेरो भण्डारमा मैले तिनीहरूलाई नदेखाएको केही कुरा छैन। तब यशैयाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। यो समय निश्चय नै आउनेछ, तब मेरो दरबारमा भएका सबै पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछ, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरो कतिपय सन्तान जन्मिएका तेरो रगत र मासु त्यहाँ कैदमा लगिनेछ र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक बनिनेछन्। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे, मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।